5000 करोडको सम्पत्ति छ, 500 करोड रुपियाँ ऋण छ, महेश बस्नेतले सुन्दा हुन्छ। 100वटा त घर छ मसँग नेपालभरि।
ल अब बाँकी अन्टसन्ट कुरा नसुनौँ।
के फुटानी गर्नु
उहाँले तिनवटा कुरा भन्नुभयो। महेश बस्नेतज्यूलाई ओपन च्यालेन्ज गर्नुभयो। उहाँले भन्नुभयो नेपालमा मेरो 100वटा घर छ, 5000 करोडको सम्पत्ति छ। ए दुर्गा प्रसाईज्यू, 5000 करोड भनेको 50 अर्ब नेपाली रुपियाँ हो। त्यत्रो सम्पत्ति भएको दुर्गा प्रसाईजी आज 500-600 करोड ब्याङ्क लोनको कारण किन छटपटाइरहनु परेको छ? म दुर्गा प्रसाईजीलाई ओपन च्यालेन्ज गर्छु, तपाईँले मैले दिएका तथ्यहरूको खण्डन गरेर देखाउनुहोस्, पाँचवटा कुरा बताउनुहोस्। ल तपाईँले 5000 करोडको सम्पत्ति भन्नुभयो, त्यो तपाईँले अब दुधको दुध पानीको पानी हुने गरी सामाजिक सञ्जालमा राखिदिनुहोस्। 100वटा घर कहाँ कहाँ छ भनिदिनुहोस्। अनि मेरो तातो बहसमा आएर तपाईँले 35-40 लाखको चस्मा पाएँ भन्नुभएको छ। अब यो मार्केटमा अहिले 500-700 हजारमा कति राम्रो चस्मा आउँछन् त। त्यसपछि उहाँले सुनको लौरोको कुरा गर्नुभएको छ। भन्नाले यी सारा कुराहरूको उहाँले व्हाइट पेपर प्रस्तुत गर्नुपर्छ, होइन भने समाजको तल्लो चेतनालाई तरङ्गित बनाएर सोसाइटीलाई हुडलो बचाउने र त्यसमा दोहन गरेर धमिलो पानीमा माछा मार्ने कोसिस गर्नु हुँदैन र उहाँ सुध्रिनुपर्छ, उहाँ सही ढङ्गले रूपान्तरित हुनुपर्छ। दक्षिण पूर्वी एसियाको भ्लादिमिर पुटिन भनेर चिनिने हुनसेन वर्षौँदेखि दशकौँदेखि राष्ट्रपति हुनुहुन्छ त्यहाँ र हुनसेन जस्तो एउटा प्रभावशाली शासक भएको देशमा कुनै पनि विदेशीले लगानी गर्न बहुत गाह्रो छ, पहिलो कुरो। दोस्रो कुरो, उहाँले आफैले देखे जस्तो, आफैले नगद भएर टक्राए जस्तो 2700देखि 3000 करोड रुपियाँ, उहाँ करोड पनि भन्न जान्नुहुन्न, फेरि करोड भन्नुहुन्छ, अचम्म लाग्छ मलाई।
टेलिकममा लगानी छ, त्यो पनि चाहिँ बाहिरी देशको टेलिकममा चाहिँ लगानी गरेको छ भन्ने दुर्गा प्रसाईले आरोप लगाइरहेछन्। यो विषयमा के छ तपाईँको विचार?
यो विषयमा त पार्टीको महासचिव कमरेड शङ्कर पोखरेलज्यूले स्ट्याटसै लेख्नु भएको छ। खास गरी मलाई पनि लागेको कुरा त्यही हो। कालापानी लिपुलेख लिम्पियाधुरा समेटिएको महान नक्सा जारी गरेर सायद पृथ्वीनारायण शाह र राजा महेन्द्र र पञ्चायतकालमा मरिचमान सिंहजीले पनि अडान लिनुभयो। त्यो पछिको स्पष्ट राष्ट्रवादी अडान लिने केपी शर्मा ओलीज्यूलाई जुनसुकै मूल्यमा पनि भारतीय संस्थापन पक्ष बदनाम गर्न आतुर भएर लाग्यो र गोदी मिडिया भनेर अहिले मोदीका खल्तीका केही मिडियाहरू भारतमा बिकाउ मिडियाहरू छन् जहाँ फेक न्युजको फ्याक्ट्री खडा गरिन्छ र भए नभएका कुरालाई मनोहर कहानीया बनाएर मसलाको रूपमा पेश गर्छन् र एउटा छट्टु मिडियाले कतैबाट प्रमाण जुट्न नसकेको तथ्यहीन, आधारहीन र वाहियात समाचार प्रकाशन प्रसारण गर्यो र त्यसैलाई सिरानी बनाएर यहाँनिर दुर्गा प्रसाईजीले बवन्डर गर्नुभयो। दुर्गा प्रसाईजीको कुरा सोसाइटीमा कति रिलायबल हुन्छ, त्यो कति विश्वसनीय छ भन्ने त्यसको ग्राभिटीको विषयमा तपाईँलाई पनि थाहा छ।
तर त्यो कुरा पहिला होला, अहिले पनि त मिडियाहरूमा, सोसल मिडियाहरूमा फेरि त्यो लगानी छ टेलिकममा भन्ने खालको आइसक्यो सोसल मिडियामा। हेर्नुहोस्
अहिले सोसियल मिडियामा 40देखि 50% मान्छेलाई जीवनमा आजसम्म थोपो मदिरा नखाएको, एक थोपो रक्सी नखाएको पुण्य गौतमलाई रक्सीबाज बनाइदिइसके होइन? कमलजी तपाईँलाई थाहा छ
पुष्टि सहित आयो नि त, केही पुष्टि हेर्नु भएन तपाईँले?
होइन? कस्तो पुष्टि गर्नाले
केपी शर्मा ओलीको लागि केपी ओलीको यहाँ लगानी छ भनेर मजाले लेखिरहेको छ पुष्टिसहित।
हेर्नु, म पार्टीको प्रवक्ता होइन, मजाले लेखेको होइन, त्यो त भारतको मोदी समर्थित केही मोदीको फन्डिङ भएको प्रत्यक्ष अप्रत्यक्ष रूपमा नरेन्द्र दामोदर दास मोदीको हन्डी खाएका मिडियाहरूले गरेको गोएबल शैलीका फेक न्युजहरूलाई उहाँले आधार बनाउनु हो र बवन्डर प्रचार गर्नु हो। भन्ने हो भने
तपाईँकै पूर्व एमाले हो क्या अरे दुर्गा प्रसाई? पूर्व एमाले दुर्गा प्रसाईले यो हो भनेर पुष्टि गरिरहेछन्।
होइन, दुर्गा प्रसाई
किन त तपाईँको पार्टी अध्यक्ष बोल्न नसक्ने शङ्कर पोखरेल, ईश्वर पोखरेल बोल्नुपर्ने कारण चाहिँ के हो?
होइन, अब पार्टी अध्यक्ष कमरेडले त्यसलाई महत्त्व नदिनु भयो होला, अब के जातिलाई चलायो के जाति होला भनेर होइन।
यस्तो ठुलो कुराको महत्त्व नदिने,
तपाईँलाई यसको अलिकति मलाई let me tell, मलाई एक मिनट लिएर केही भन्न दिनुहोस्।
त्यसो थर्ड पर्सनले किन दिनु पर्यो त? त्यो चासै नदिए भइहाल्यो नि त।
पहिलो कुरो, कम्बोडिया एउटा अत्यन्तै कडा कानुनी प्रशासन भएको देश हो। दक्षिण पूर्वी एसियाको भ्लादिमिर पुटिन भनेर चिनिने हुनसेन वर्षौँदेखि दशकौँदेखि राष्ट्रपति हुनुहुन्छ त्यहाँ र हुनसेन जस्तो एउटा प्रभावशाली शासक भएको देशमा कुनै पनि विदेशीले लगानी गर्न बहुत गाह्रो छ, पहिलो कुरो। दोस्रो कुरो, उहाँले आफैले देखे जस्तो, आफैले नगद भएर टक्राए जस्तो 2700देखि 3000 करोड रुपियाँ, उहाँ करोड पनि भन्न जान्नुहुन्न, फेरि करोड भन्नुहुन्छ, अचम्म लाग्छ मलाई। भन्न नजानेर कम्युनिस्ट भन्नुहुन्छ दुर्गा प्रसाईजी। तपाईँले भिडियो सुन्नु भएको छ, माफ गर्नुहोला, मैले व्यक्तिगत टिका टिप्पणी गरेको होइन। उहाँले फ्याट्ट त्यो भन्नुभयो, अब त्यसको कुनै तथ्य चाहिएन, प्रमाण चाहिएन। मैले डिफेन्स गरेको होइन, म पार्टीको प्रवक्ता पनि होइन। फेरि नेकपा एमालेको तर्फबाट एक गिलास कालो चिया पनि नखाएको मान्छे हो म, मलाई कुनै लोभानी पापानी छैन। नेकपा एमालेको भित्र्यास भडास राजखानी खाएर एमालेलाई नै विस्मरण गरेर हिँड्ने दर्जनौँ मान्छे जन्मिए, तर हामी कहिले पनि कृतज्ञ भएन।
तपाईँले त्यहाँ फेरि उहाँले खायो भन्नुभयो होइन, तर उसले त मैले करोडौँ एमालेमा खर्च गरेको छ भनिरहेछन् दुर्गा प्रसाईले।
होइन, एउटा कुरा दुर्गा प्रसाईजी कति उदार मान्छे हो, कस्तो हो भन्ने कुरो नि अलिकति सङ्गत गर्ने भए छर्लङ्गै थाहा छ। को भान्जा भनेर अहिले मिडियामा आइरहेको हुनु त भान्जा मेरो होइन, उहाँ बेकार फन्टुस कुरा गर्नुहुन्छ भनेर पनि दुर्गा प्रसाईजीले खण्डन गर्नुभयो। एउटा जोगी जस्तो साधु जस्तो देखिने व्यक्तिले लगातार दुर्गा प्रसाईले को बारेमा भनिरहनु भएको छ। लौ भान्जा बाबु, यहाँबाट पत्रकारहरू लिएर जानु पर्यो, नास्ता पानी गराउनु पर्यो भनेर मलाई उल्टै 65,000 रुपियाँ ऋण लगायो भनेर बोलिरहनु भएको छ र त्यसको जवाफ उहाँले दिनुभएको छैन। र कतिपय पत्रकार मित्रहरू मलाई दुखेसो पोख्नुहुन्छ, प्रसाईजीले बोलाउनु भयो, फलान ठाउँमा राख्नुभयो, तपाईँहरूलाई सबै म्यानेजमेन्ट गरौँला भन्नुभयो, अन्तिममा हात्ती आयो हात्ती आयो फुसा केही पनि गर्नु भएन, व्यर्थमा हाम्रो स्रोत साधन खर्च हो भन्ने साथीहरूको पनि कमी छैन। उहाँका मन परेका दुई चारवटा मिडियालाई उहाँले नजराना गर्नुभएको होला, टोकन अफ लभ गर्नुभएको होला, तर दुर्गा प्रसाईजी उदार मान्छे होइन मेरो अनुभवमा। म उहाँको विरोधी होइन, किनभने अहिले पुण्य गौतमको कुरा सुन्दाखेरि मान्छेलाई झनक्क रिस उठ्छ। अहिले दुर्गा प्रसाईको समय चलेको छ, तुती बोलेको बेलामा मैले यी कुरा भन्नु भनेको सुकरातको भाषामा भन्नुपर्दा अलोकप्रिय सत्यको प्रवक्ता बन्नु हो। तर दुर्गा प्रसाईजी केही वादी पनि होइन, हिजो माओवादी हुनुहुन्थ्यो कुनै कालखण्ड, पछि नेकपा एमालेको सबभन्दा ठुलो मिस्टेक कमजोरी के हो भने सर्वेन्द्र खनालज्यू जस्तो नेपाल प्रहरीमा अब्बल दर्जाको कमान्डर भएर आइजीसम्मको पद होल्ड गरेको व्यक्तिलाई टिकट त दियो, तर पार्टीमा सेन्ट्रल कमिटी मेम्बर नबनाएर बेइज्जत गरियो। बारेमा केही पनि भन्नु छैन। म पनि सेन्ट्रल कमिटीको लागि योग्य छु, 48 सालदेखिको पार्टी सदस्य, मभन्दा कति योग्य व्यक्तिहरूलाई दरकिनार गरेर दुर्गा प्रसाई जस्तो एक हिसाबले भन्नुपर्दा बकमफुसे कुरा गर्ने, न शैक्षिक योग्यता छ, न क्षमता छ, न विश्वसनीयता छ, न ज्ञान छ, न केही छ, कम्युनिस्ट भन्न नजान्ने कम्युनिस्ट भन्नेलाई लगेर ठ्याक्क केन्द्रीय सदस्य बनाइयो। अहिले त्यसको घाटा उहाँहरूले बेहोरिरहनु भएको छ। फेरि अर्को गल्ती के गरियो भने, हुन त हाम्रो युवा सङ्घको अध्यक्ष कमरेडले हामीले आक्रमण गरेको होइन, उहाँभित्रैको भिजलान्तेले आफूले आफैलाई आक्रमण गर्न लगाएर हिरो बनेको भन्नुभयो। फेरि त्यसमा कन्ट्रोभर्सी छ, कतिपयले चाहिँ हामीले गरेको भनेर युवा सङ्घका साथीहरूले वक्तव्यबाजी गरिरहनु भएको छ। त्यो कालो मोसो दल्नु हुँदैन थियो। वैचारिक रूपमा, आधारभूत रूपमा, तथ्यगत रूपमा दुर्गा प्रसाईजीको म विरोधी होइन, उहाँको शत्रु होइन, तर तथ्य र तथ्याङ्क प्रस्तुत गर्नुपर्छ। जसरी एकजना पश्चिमतिरका एकजना सांसद भाइले उधुम कुरा गरे, भारतीय सेनाको हतियार परीक्षण गरेको, इन्टर कन्टिनेन्टल ब्यालिस्टिक क्षेप्यास्त्र, अन्तर्महाद्वीपीय ब्यालिस्टिक क्षेप्यास्त्र अग्नि 5 परमाणु हतियार बनाउनको निम्ति सेलेक्ट भएको, फलाना तिलाना ढिस्काना गरेको भनेर झन्डै विजय शाहीजीको दाई पल्टिएर उहाँले वक्तव्यबाजी गर्दा त्यसको पनि मैले तथ्य र प्रमाणसहित कुरा गरेका थिएँ। न मान्छेले बिस्तारै त्यो कुरा बुझ्दै हुनुहुन्छ र अहिले उहाँलाई रिप्लेस गर्दै ढाँटको राजा भएर आउनुभएको छ दुर्गा प्रसाईजी। अस्ति एकजना अलिक पढेलेखेको इमान्दार टाइपको राजतन्त्रप्रति विश्वास गर्ने, उहाँ चाहिँ राजाभन्दा चर्को राजावादी होइन, उहाँ रियलिस्टिक मान्छे हो। उहाँले सुनाउँदै हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो हिजो माओवादीको फेर समाएर, दौराको फेर समाएर आफूलाई एकदमै आर्थिक रूपमा सम्पन्नशाली बनाउनु भयो दुर्गा प्रसाईजीले। पछि प्रचण्डलाई नि तथा नाम भनेर प्रचण्डले डुबायो, दुबईमा हजारौँ करोड लगानी छ, भिडियो त अहिले पनि छ नि, दुबईमा हजारौँ करोड लगानी छ, अब अमेरिका युरोप लगायतका देशमा बन्दरगाहसम्म प्रचण्डको लगानी छ आदि इत्यादि, नेपालको सबभन्दा धनी मान्छे भनेर नेकपा एमालेलाई चाकडी गर्दै प्रचण्डको खोइरो खने। कतिले त त्यतिखेर भन्थे नि। अब तपाईँलाई एउटा कुरा भनिहालौँ, रवि लामिछानेजीले समेत आफ्नो कार्यक्रममा मार्सी चामलको भात खुवाउने मेडिकल माफिया भनेर भन्न चुक्नु भएन। अब त्यसको प्रमाण तथ्य उहाँसँग छ छैन बेग्लै कुरा हो, यस विषयमा पछि भनौँला। अब त्यति मात्रै होइन, तपाईँलाई अर्को कुरो भनौँ, नेकपा एमालेमा उहाँले पटुकी कसेर चाकरी गरेर केन्द्रीय सदस्य पद प्राप्त गर्नुभयो।
उहाँको आधारभूत विशेषता के छ भने उहाँको स्वार्थमा, खास गरी आर्थिक स्वार्थमा सानो धक्का लाग्यो भने त्यसलाई उहाँले लात हानेर लात मारेर तुरुन्तै निस्किन बेर लाउनुहुन्न। र ती पुराना दरबारियाले मलाई के सुनाउनुहुन्थ्यो भने हेर्दै गर्नुहोला, दुर्गा प्रसाईजीका अति महत्त्वाकांक्षालाई दरबारियाले सम्बोधन गर्न सक्दैनन्, फुलफिल गर्न सक्दैनन्। त्यसकारण 1-2 वर्षभित्र राजावादीहरूको सबभन्दा चर्को विरोधी दुर्गा प्रसाई भयो भने पनि आश्चर्य नमान्नुहोस् भन्नुहुन्थ्यो। अचम्मको कुरा गर्छु, तातो बहसमा उहाँ आउनुभयो एक दिन, उहाँले एकदमै अचम्मको कुरा गर्नुभयो। तपाईँलाई 35-40 लाखको चस्मा हुन्छ भन्ने थाहा छ सर? मलाई त थाहा छैन। मैले प्राइस लिस्ट हेर्दा काहीँ पनि 35-40 लाखको चस्मा भन्ने थाहा छैन। उहाँले के भन्नु भने दुबईको राजकुमारले मेरो तातो बहसमा आएर, अहिले पनि हेर्न सक्नुहुन्छ, तातो बहस दुर्गा प्रसाई टाइप गर्नु भने त्यो भिडियो लामो छ, त्यहाँ आउँछ। उहाँले कस्तोसम्म हावादारी कुरा गर्नुभयो भने, हावादारी नै भन्छु किनभने त्यो उहाँले अहिलेसम्म त्यो चस्मा सो गर्नुभएको छैन। 35-40 लाखको चस्मा मलाई दुबईको राजकुमारले दियो भन्नुभयो। सुनको लौरोको कुरा त तपाईँलाई थाहा छ, कहाँको लौरो के हो। फेरि त्यो दुबईको राजकुमार पनि होइन, त्यो दुबईको दरबारियाको, दुबईको राजखलकको अलिक टाढाको नातेदार रहेछन्, आएका थिए। र दुर्गा प्रसाईजीका यिनै चरित्रहरू देखिसकेपछि वाक्क दिक्क भएर गए। अनि अर्को अचम्मको कुरो म तपाईँलाई गर्दैछु, दुर्गा प्रसाईजीले यो देश चलाउन सकिँदैन भने मोदीलाई जिम्मा लगाइदिउँ भनेर चरम राष्ट्रघाती कुरो गरेको होइन। मैले त इनोसेन्टली भनेको भन्ठानेको, अहिले उहाँको आरएसएसका मान्छेसँग अन्तरङ्ग सम्बन्ध छ भनेर केही दरबारियाहरूले नि मलाई सुनाए, उहाँलाई नजिकबाट बुझ्नेहरूले। त्यसको मतलब अहिले कुनै पनि at any cost at any rate KP Sharma ओलीज्यूको राष्ट्रवादी अडानपछि भारतीय संस्थापन पक्ष पटुकी कसेर केपी शर्मा ओलीज्यूलाई बदनाम गर्न लागेको छ र त्यसको एउटा प्यादाको रूपमा दुर्गा प्रसाईजी अगाडि आएको हुनसक्छ। उहाँलाई
भनेको प्रसाईलाई खटाएको भन्न खोज्नुभयो तपाईँले, आरोप लाउनुभयो।
it may possible, actually I don't know, मलाई सबै कुरा त थाहा छैन, तर तथ्यहरू अलिकति वास्तविक वस्तुगत आधार हेर्दा त्यतातिर पनि एकचोटि नजर लगाउनु पर्ने अवस्था छ। अर्को कुरो, किनभने त्यस्तो चरम राष्ट्रघाती चिन्तन तपाईँले सपनामा पनि सोच्न सक्नुहुन्न। यो देश चलाउन सकिँदैन भने यो महान राष्ट्र मोदीलाई जिम्मा लगाइदिउँ भनेर भनेको के? एउटा कुरा तपाईँले त्यो भिडियो अहिले पनि जनता जान्न चाहन्छन् भन्ने कार्यक्रममा गएर हेर्न सक्नुहुन्छ। अनि त्यही कार्यक्रममा उहाँले के दाबी गरिदिनु हो, मलाई रुसी महामहिम राष्ट्रपति भ्लादिमिर पुटिन र चिनिया महामहिम राष्ट्रपति सी जिनपिङले निम्ता गरेका छन् भनेको हो कि होइन? ए सर, तपाईँलाई थाहा छ, प्रष्ट रूपमा भन्नुपर्छ, योभन्दा अगाडि प्रधानमन्त्री पुष्पकमल दाहालजी नै हुनुहुन्थ्यो, केही वर्ष अगाडि क्याबिनेटको स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो, प्रकाश दाहालजी जिउँदै हुनुहुन्थ्यो। गोवामा भएको साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिटमा भ्लादिमिर पुटिनसँग 5 मिनट साइड लाइनमा कुरा गरौँ भन्दा प्रचण्डलाई कत्रो महाभारत पर्यो। उनीहरूले नचाहेको व्यक्तिसँग भेट्दै भेट्दैनन् जति बिन्तीपत्र हाले पनि। प्रेसिडेन्ट सी जिनपिङ भनेको के तपाईँको एकदम ऐरे गैरी हो र? अब दुर्गा प्रसाईजीलाई उहाँहरूले चिन्न त अब परै जाओस्। अर्को कुरा, नेपालको प्रधानमन्त्री राष्ट्रपति स्तरको व्यक्तिले समेत लगभग बिन्ती पत्र नहालिकन उताबाट दर्शन भेट नदिने स्तरको विश्व राजनेताले अब दुर्गा प्रसाईजीलाई भेट्नको लागि आतुर भएको कुरा पत्याउन सक्नुहुन्छ? मैले त्यो कार्यक्रममा त्यो प्रश्न सोद्धा लन्ठ्याङ भन्ठ्याङ गरेर उहाँले जवाब दिनुभयो, आलटाल गर्नुभयो। अर्को कुरो म तपाईँलाई भन्छु, उहाँको मेरो हजुरबा भन्नुहुन्छ केपी शर्मा ओलीज्यूलाई, हजुरबा पुष्टि गर्ने आधार के छ त? यो कुरा त्यत्तिकै आधारहीन हो जति पृथ्वीनारायण शाहले उहाँको जिजुबाजेलाई चिठी लेखेको भन्नुभएको छ। अब तपाईँ उमेर हिसाब गर्नुहोस्, दुर्गा प्रसाईजी अहिले 55 वर्षको हुनुभयो होला, ल 60 वर्ष वरिपरि पुग्नुभयो। उहाँको जिजुबाजे अहिले बाँचेको भए 150 वर्ष पुग्नुहुन्न थियो होला सायद, मलाई जहाँसम्म लाग्छ। हजुरबाको बुवा। अब पृथ्वीनारायण शाह 250 वर्ष अगाडिका राजाले उहाँका जिजुबाजेलाई चिठी लेख्छन्, यस्ता हावादारी कुरा ढाँटको निम्तो खाएर पत्याउनुपर्छ। अब म तपाईँलाई सिर्फ दुईटा भिडियो देखाउँछु, हामी अन्तिम चरणमा पनि सायद आयौँ। उहाँको विषयमा, उहाँलाई उहाँको चरित्रको बारेमा यो भिडियोले बोल्छ। पहिलो भिडियो म तपाईँलाई यो देखाउन चाहन्छु।
5000 करोडको सम्पत्ति छ, 500 करोड रुपियाँ दिन्छ, महेश बस्नेतले सुन्दा हुन्छ। 100वटा त घर छ मसँग नेपालभरि।
ल अब बाँकी अन्टसन्ट कुरा नसुनौँ।
के भुटानी हो म?
उहाँले तिनवटा कुरा भन्नुभयो। महेश बस्नेतज्यूलाई ओपन च्यालेन्ज गर्नुभयो। उहाँले भन्नुभयो, नेपालमा मेरो 100वटा घर छ, 5000 करोडको सम्पत्ति छ, ए दुर्गा प्रसाईज्यू, 5000 करोड भनेको 50 अर्ब नेपाली रुपियाँ हो। त्यत्रो सम्पत्ति भएको दुर्गा प्रसाईजी आज 500-600 करोड ब्याङ्क लोनको कारण किन छटपटाइरहनु परेको छ? 20औं गुणा बढी, 50औं गुणा बढी सम्पत्ति रहेछ त उहाँसँग त। भनेपछि एउटा कुरा यो सिधै हावादारी भन्ने देखिन्छ। अर्को 100वटा घर उहाँको कहाँ छ नेपालमा, त्यो देखाउनु पर्यो। या दुईटा कुरा अनुमान गर्न सकिन्छ। कसैले गएर अख्तियार वा सम्पत्ति शुद्धिकरणमा यो विषयमा उजुर बाजुर गर्यो भने पनि उहाँ सङ्कटमा जानुहुन्छ। या त अब उहाँलाई कुनै तस्कर, कुनै त्यस्तो खालको दुई नम्बरी धन्दा गर्ने वा कुनै भूमिगत गिरोह वा अन्डरवर्ल्डले त्यो पैसा खेलाउन दिएको हुनु पर्यो, उहाँको सम्पत्तिको रूपमा अहिले आफूले उपभोग गरेको हुनु पर्यो। होइन भने 5000 करोडको सम्पत्ति उहाँसँग कसरी आयो? इम्पोसिबल। 100वटा घर उहाँको कसरी भयो? सम्पत्ति शुद्धिकरण र अख्तियारले पनि छानबिन गर्यो भने उहाँलाई सङ्कट पर्छ। यो उहाँलाई नैतिक प्रश्न हो। अनि अर्को कुरो तपाईँलाई म भन्दैछु, उहाँको अर्को एउटा भिडियो हेरौँ। 50-100 गुणा बढाएर भन्न उहाँलाई कसले भ्याउनु? त्यो पश्चिमतिरको हाम्रो सांसद साथीले पनि भ्याउनुहुन्न। अब यहाँ सुन्नुहोस्।
यो
मेसिन यही फोटोमा देखिन्छ है,
फोटोमा देखिन्छ। यो मेसिन 28 करोडको मेसिन हो।
28 करोड अब यही एउटा मेसिनलाई
अर्काको देशमा जान टिकट फ्री गरिदिन्छ पेट सिटी गर्नलाई, यहाँको लागि गरिदिनु।
अब पूर्वाञ्चलको महँगो मध्ये एक हस्पिटल हो दुर्गा प्रसाईजीको B&C hospital. Durga प्रसाईजीको हिजोको अवस्था के थियो? माओवादी जनयुद्ध सुरु हुनुभन्दा अगाडि वा त्यो सेरोफेरोमा उहाँ मामुली मान्छे हुनुहुन्थ्यो। 81 रातारात उहाँको सम्पत्ति बढोत्तरी भयो। माडवारी बन्ने चाहना राखेर असफल भएको भन्छन् उहाँका नजिकका मान्छे। किनभने अहिले पनि उहाँले माडवारी विरुद्ध हो, म उहाँभन्दा अगाडि नै यो देशको दलाल नोकरशाही पुँजीवाद भित्र्याएर यो देशलाई लुट गर्ने, शोषण गर्ने सयकडा 95% माडवारी जसले कालोबजारी गरेका छन्, 65 रुपियाँको चिनीलाई सेटिङ गरेर 150 160मा बेचेका छन्। अनि त्यसपछि साह्रै चारैतिर अखाद्य पदार्थ बेचेका छन्। अस्ट्रेलियाबाट कुहिएर माछा र चराको लागि दाना भनेर डम्पिङ गरिएको चामललाई नेपालमा ल्याएर प्याकेजिङ गरेर बेचेका छन्। सिङ्गापुरमा कुहिएको र डेट एक्सपायर हुन लागेको चक्लेटलाई नेपालमा ल्याएर 2025को लेभल लगाएर अहिले बेचिरहेका छन्। दुई नम्बरी धन्दा गर्ने 95% माडवारीहरूको विषयमा उहाँभन्दा अगाडि नै हामीले बोलेका हौँ। त्यस कारणले गर्दाखेरि तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, खोइ त उहाँको अहिले आन्दोलन कहाँ गयो? सहकारी विरुद्ध, अनि त्यसपछि उहाँले लघुवित्त विरुद्ध, ब्याङ्क विरुद्ध, यो ज्यादती विरुद्ध जे आवाज उठाउनु भएको थियो एक हदसम्म त्यो ठिक थियो। फेरि दुर्गा प्रसाईजीले उठाएका सबै कुरा नराम्रा भन्ने होइन। एउटा कुरा उहाँ कुनै वादी पनि होइन, उहाँ अवसरवादी हो, उहाँ पैसावादी हो, जता काफल पाक्छ त्यतै चरी नाच्छ टाइपको व्यक्तित्व हो भनेर उहाँलाई नजिकबाट बुझ्नेहरूले भन्छन्। मेरो फेरि द्वेष छैन, फेरि उहाँको फोन टर्र बजिहाल्छ, तपाईँको यो भिडियो आउन साथ उहाँले फोन सुरु गरिहाल्नुहुन्छ। अर्को कुरा के छ भने उहाँमा बौद्धिकताको त तपाईँले कुनै अपेक्षै गर्नु पर्दैन। दोस्रो विश्वसनीयताको कमी, क्राइसिस अफ क्रेडिबिलिटी भन्छ कि जोसेफ स्टिग्लिट्जले $3 ट्रिलियन भने जस्तै भुइँफुट्टा प्रवृत्ति राजनीतिको सबभन्दा खतरनाक प्रवृत्ति हुन्छ भनेर उहाँले अब्दुल्ला अब्दुल्ला भन्ने एउटा अफगानिस्तानको नेतालाई सङ्केत गरेर भन्नुभएको थियो। रोलिङ स्टोन भनेर त्यहाँको अशरफ घानीलाई उहाँले भन्नुभएको थियो। भन्नासाथ एउटा कुरा तपाईँलाई म भन्छु, दुर्गा प्रसाईजीको कुरा कहाँ मेल खान्छ त? उहाँ आफैले यत्रो कुरा गरिरहनु भएको छ, पत्याइसक्नुको कुरा छ। अब तपाईँ यहीँ हेर्नु न, 5000 करोडको सम्पत्ति छ, 100वटा घर छ भन्नुहुन्छ, सी जिनपिङ र भ्लादिमिर पुटिनले भेट्न खोजेको भन्नुहुन्छ, 35 देखि 40 लाखको चस्मा छ भन्नुहुन्छ, सुनको लौरो पाइ भन्नुहुन्छ। अनि त्यसपछि हुँदा हुँदा अब उहाँले गरेका कुराका फेरिस्त मिडियामा नआएका अप्रमाणिक कुरा कति हुन् कति हुन्, गफाडीको राजा र मान्छेलाई क्षणिक रूपमा भ्रमित पार्ने र स्टिमुलेट गर्ने, प्रोभोक गर्ने, उत्तेजित गर्ने कुरामा उहाँलाई महारत छ। अहिले मिडियालाई उहाँले चरम रूपमा दोहन गर्नुभएको छ, दुरुपयोग गर्नुभएको छ र कतिपय जिम्मेवार मिडियाकर्मी साथीहरू पनि बहकिएको म देख्छु। खास गरी सोसियल मिडियामा सबै मिडियाहरू लालीगुराँस टिभी हुँदा रहन्छन्। लालीगुराँस टिभी कसैप्रति पनि आग्रही भएको मैले देखेको छैन। दुधको दुध त पानीको पानी छुट्याउनुहुन्छ र सत्यमा टेकेर, तथ्यमा टेकेर सत्यको अन्वेषण, फ्याक्ट फाइन्डिङ गर्नुहुन्छ। म दुर्गा प्रसाईजीलाई ओपन च्यालेन्ज गर्छु, तपाईँले मैले दिएका तथ्यहरूको खण्डन गरेर देखाउनुहोस्, 5वटा कुरा बताउनुहोस्। ल तपाईँले 5000 करोडको सम्पत्ति भन्नुभयो, त्यो तपाईँले अब दुधको दुध पानीको पानी हुने गरी सामाजिक सञ्जालमा राखिदिनुहोस्, 100वटा घर कहाँ कहाँ छ भनिदिनुहोस्, अनि मेरो तातो बसमा आएर तपाईँले 35-40 लाखको चस्मा पाएँ भन्नुभएको छ। अब यो मार्केटमा अहिले 500-700 हजारमा कति राम्रो चस्मा आउँछन् त। त्यसपछि उहाँले सुनको लौरोको कुरा गर्नुभएको छ। भन्नाले यी सारा कुराहरूको उहाँले व्हाइट पेपर प्रस्तुत गर्नुपर्छ। होइन भने समाजको तल्लो चेतनालाई तरङ्गित बनाएर सोसाइटीलाई हुडलो बचाउने र त्यसमा दोहन गरेर धमिलो पानीमा माछा मार्ने कोसिस गर्नु हुँदैन र उहाँ सुध्रिनुपर्छ, उहाँ सही ढङ्गले रूपान्तरित हुनुपर्छ।